भन्नुहुन्छ, एकदम खुलेरै भन्नुहुन्छ, हामी हिमाल हेर्न आएको, खासमा हिमाल त नेपालमा हाँसेको छ, नेपालीको हाँसो चाहिँ त्यो हिमालभन्दा पनि सुन्दर छ, ब्युटिफुल छ भनेर उहाँहरू चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यति धेरै प्रशंसा गर्नुहुन्छ। त्यस कारणले हामीसँग सबै कुरा छ। यो भएको कुरालाई हामीले पस्किन पर्ने छ। पस्किनका लागि चाहिँ आवश्यक समन्वयको जरुरी छ। हामीसँग समन्वय छैन अहिले। तीन तहका सरकार बने, आपसमा समन्वय छैन। यो भर्टिकल्ली पनि समन्वय राम्रो छैन, होरिजेन्टल्ली पनि समन्वय राम्रो छैन। म ठाउँ ठाउँमा गएको बेलामा, हिजो भूमि पर्वमै गएको बेलामा पनि भने क्या हो मैले, यो अर्को एउटा म्युजिक भिडियोको चाहिँ स्टुडियो उद्घाटनमा आइदिनु पर्यो भनेर म एकैछिन सामाखुसी पुगेको थिएँ। त्यहाँ पनि भने हामीसँग नेपाल प्रज्ञा प्रतिष्ठान छ, हामीसँग सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, हामीसँग ललित कला प्रतिष्ठान छ, हामीसँग यहाँ जमलमा चाहिँ नाच गर्छ, थुप्रै संस्था, संस्कृति मन्त्रालय आफै भइहाल्यो। तर हामीले भने जस्तो समन्वय गरेर भएको कुरालाई लथालिङ्ग पारेर चाहिँ व्यवस्थित गर्न सकिरहेका छौँ। यो व्यवस्थित पार्ने संस्कृति पनि के हो, तरिका के हो? मैले अहिले योजना निर्माणका बेला हेरेँ, योजना निर्माणका बेला चाहिँ यसरी योजनाहरू आउँछन्, यसरी कामहरू आउँछन्, यो हामीले चाहिँ यो हुँदैन भन्नै सक्दा रहेछौँ। वडा अध्यक्षले ल्याएर दिएको पनि हुन्छ भनिदिँदा रहेछौँ, कुनै भातृ संस्थाको चाहिँ सदस्यले ल्याएर दिएको पनि हुन्छ भनिदिँदा रहेछौँ। अनि योजना चाहिँ बनाउने होइन, हामी कहाँ योजना बनाउने होइन रहेछ, योजना माग्ने रहेछ। खासमा योजना त बनाउनु पर्ने हो, योजना बनाउने काममा हामी चुक्दा रहेछौँ, योजना माग्ने काममा हामी यसरी चाहिँ भागदौड र प्रतिस्पर्धा गर्दा रहेछौँ कि यो कुरा चाहिँ यो हुन्छ र यो हुन्न भन्ने एउटा संस्कार। मलाई एकजना चाहिँ हाम्रै मन्त्रालय अन्तर्गतको डिजीले भन्नुभएको थियो, से नो अभियान, यो हुँदैन भन्ने अभियान हामीले सञ्चालन गर्न जरुरी छ। अगाडि परेपछि अनि यसरी चिरिचट्ट पारेर हुन्छ भनिदिने कि त्यो हुन्छ भनिदिने कुराले चाहिँ त्यो मान्छे पनि धोकामा पर्दो रहेछ। नहुने काममा हुन्छ भनिदिएपछि त्यो मान्छे पनि धोकामा पर्छ। यता पनि जसले हुन्छ भनेर आश्वासन दिएको छ त्यो पनि अन्नेसेसरी बोझ बोकेर चाहिँ टुङ्गोमा पुर्याउन सक्दो रहेछ। यो काम पनि एकदमै यो हुन्छ यो हुँदैन भन्ने काम, यो पनि एउटा संस्कृतिको रूपमा चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। हुँदैन भन्ने मान्छे गलत हो भन्ने होइन कि नहुने कामलाई हुँदैन भन्ने मान्छे यो ठिक हो भन्ने संस्कृति पनि विकसित गर्नु पर्दो रहेछ। हामी चाहिँ सजिलो गरी हुन्छ भनिदिएपछि अनि हामीले चाहिँ एउटा पछि त्यसमा अन्तिममा यस्तो दुखान्त अन्त हुन्छ, हुन्न भन्ने कामलाई हुन्छ भनिदिने हो र कालान्तरमा त्यसको अन्त्य चाहिँ अत्यन्तै दुःखद वियोगान्त अन्त हुन्छ। त्यस कारणले यी संस्कृतिहरू चाहिँ हामीले अब कसरी यो वास्तवमा एकाडेमिसियनहरूले नै निर्माण गर्ने कुरा हो। एउटा जागरण र जागृतिको वातावरण चाहिँ एकाडेमिसियनहरूले नै, प्राज्ञहरूले नै चाहिँ निर्माण गर्ने कुरा हो। त्यो दिशामा यहाँहरूको चाहिँ पहल कदमी अगाडि बढोस्।